रहेछ होइन?
हजुर।
जुत्ता हालेको छैन। झलस्स हुँदाखेरि ठ्याक्कै त्यो लाटो कसेर त्यो बसेको जस्तो के।
ए गरे बस्यो त होइन।
त्यो उता फर्केको छ कि जस्तो धिमे के। सेम भनेको अनि दुनियाँलाई हेर्दा यस्तो हेरेर जुत्ता यता फर्काएको रहेछ।
हेलो साथीहरू, स्वागत छ मेरो नयाँ चर्ती कलामा। अनि भ्लग सुरु गरौँ भनेको, चर्ती कला सुरु गरौँ भनेको भाइले हाँसेर चर्ती कला देखाइहाल्यो। कता हिँडेको त्यो त? अनि
चर्ती कला इन the house.
आज पनि हामी चाहिँ त्यही अस्तिको खोलाको बाटो होइन, त्यहाँबाट पारी पारी जान लागेको छौँ हामी चाहिँ आज पनि। अब यसो हिँड्नु पऱ्यो नि त होइन, खाएको पचाउनु पऱ्यो, खुट्टा तन्काउनु पऱ्यो नि त। अनि त्यही भएर यसो हिँड्दैछौँ आज पनि हामी चाहिँ। हो पारी हो त्यो परको जङ्गलमा, हो यो जङ्गलमा पुग्नेछौँ हामी चाहिँ। यहाँनिर चाहिँ टन्नै अब उहरू छ, बाँदरहरू टन्नै, हाम्रो काका बाउहरू छन् त्यहाँ चाहिँ। अनि अब हामी चाहिँ त्यता घुमेर यसो आउनेछौँ साथीहरू। के गर्नु भाइ, के भन्नु चाहनुहुन्छ?
म बाँदर हेर्न चाहन्छु।
त्यही त इजी हो भने अब हाम्रो।
Yes, you can do it. उहाँबाट चाहिँ हुन्छ दिदी बरु, उहाँ हिलोमा चिप्लेर आए।
यहाँबाट हाम फाल्नुपर्ने हुन्छ म चाहिँ होइन, मैले आफ्नो बहादुरी देखाउनु पर्ने हुन्छ, यसरी खोला नाङ्नु पर्ने हुन्छ है।
अँ।
मैले तपाईँ नाङ्नु न,
म त इजी हो नि।
मैले पनि नाङ्नु पर्ने हुन्छ, मेरो इज्जतको सवाल छ।
ल।
क्या हुई?
अब चाहिँ साँच्चै है, उता जानु न।
म ठाउँछु भनेको त नि।
अब यस्तो दिदी,
अब यसो गर्नु अरे।
त्यो चक्लेट हो क्या, चक्लेट
आउँछ नि।
यो चाहिँ एकदमै सफा पानी हो,
पिउँदा पनि हुन्छ।
यो चाहिँ पिउँदा पनि हुन्छ,
काठमाडौँमा यतिको पानी पाइँदैन।
यतिको पानी चाहिँ पाउँदैन। के भन्नु, हात धुनु परिहाल्यो है।
भराइदेखि त धेरै सफा भएको
यहाँ शरीर पो दुख्यो त, फर्क्यो कि क्या हो? हामी चाहिँ एकछिन यहाँनिर हिरो
के खानुभएको हजुरले?
यहाँ
हुन्छ मैले
हजुर।
कुकुरहरू चाहिँ
यहाँ त कुकुरहरू हुन्छ, यो त सधैँ यहीँ बस्छ। यिनीहरू त
पानी पर्दा पनि बस्यो अरे नि त।
खै पानी पर्दा चाहिँ कहाँ जान्छ कुनि?
टाढामा त ऊ झन्डा पनि रहेछ नि।
हजुर कहाँ हो? माथि त्यो झन्डा।
त्यो झन्डा भएको ठाउँमा जसम्म जानु छ तपाईँ?
जाने हजुर, तर कहाँबाट जान्छ नि?
जाउँ त्यो बाटो त्यता जाउँ,
हजुर,
त्यता जाउँ अनि यस्तो घुमेर जाउँ।
कहाँबाट छिर्ने हो त्यो ठाउँ?
ऊ पर यो झन्डा भएको टावरसम्म जानुपर्ने छ हामी चाहिँ, तर यहाँ यस्तो गऱ्यो भने देखिँदैन।
यस्तो होला कि त्यो माथि त्यो मन्दिरदेखि त्यो यस्तो जाने बाटो छैन, त्यो बाटो गयो भने पुग्छ होला है।
कहाँ पर?
हजुर,
पहिला त मन्दिरबाट जाउँ, त्यो मन्दिरबाट यस्तो जाने बाटो छ नि उता, त्यो बाटैबाट गयो भने पुग्छ होला क्या।
अँ त्यहाँ यस्तो जाने बाटो छ नि।
जाउँ त्यही बाटो जाउँ ल।
ठ्याक्क सकमा पनि पऱ्यो क्या, कोमा पनि गयो क्या त्यति भन्दैमा।
मिठो चुइगम छ। हामीले अघि भर्खरै करोड हालेर किनेको।
हामी चाहिँ अब कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ साथीहरू हेर्दै जानु होला।
यसले धेरैवटा निकाल्छ क्या।
किन क्यामेरा अन गर्ने बित्तिकै गीत हराउँछ?
के फित्ता लाग्नु होला भनेको।
त्यहाँ यो यहाँनिर पुग्नेछौँ हामी, तर यो चाहिँ कहाँ हो भने हो पर देखिँदैन।
सात समन्दर सात समन्दर।
अझै जुम गरेर तानेको यस्तो जङ्गलनिर यस्तो बाटो हिँड्दा डर लाग्दैन तपाईँहरूलाई हाँ भनेर कसैले भन्यो भने नि हामीलाई डर लाग्दैन भाइ, हामी यसो हिँड्छौँ। हामी यस्तो खतरा हिँडाइ हिँड्ने मान्छे हो। यस्तो हिँडाइमा हामीलाई डर लाग्दैन। हामीलाई यस्तो कुराहरूदेखि खासै डर भन्ने कुरा लाग्दैन। जङ्गल जङ्गल यसरी यसरी हामी त नडरै यसरी यसरी हिँड्छौँ, यसरी यसरी। के हो?
बादलले क्या हल्लाइदिरहेको छ, ऊ त्यो हल्लाइरहेको छ।
ए तर्सेँ म त। ऊ त्यहाँ बाँदर बाँदर छ ऊ त्यहाँ। यहाँ चाहिँ कुकुर र बाँदरको खतरा झड पर्छ।
यहीँ पनि रहेछ। ओ हजुरबा, ओ हजुरबा, हेलो।
ऊ यहाँ रहेछ। कहाँ गयो बाँदर? बाँदर नि गयो, चिनेन क्या हो मलाई? बाँदरले मलाई चिनेन क्या हो? गयो। अनि यस्तो बाटो हिँड्नुपर्छ। यस्तो जिन्दगीमा बाटो भनेको अप्ठ्यारो हिँड्नु रे क्या। त्यही भएर अहिले चाहिँ म अप्ठ्यारो बाटो हिँड्दैछु साथीहरू। आया, सजिलो बाटो भएपछि त म आफ्नै BMW कुदाएर हिँड्नेछु। मेरो BMW चाहिँ 4-5वटा हुनेछ होइन। कुनमा चढ्ने होइन? छ्या, थुप्रो गाडीको नामहरू पनि आउँदैन हौ। पछि म गाडी किन्नु पऱ्यो भने कुन मोडल किन्ने होला है?
टाटा टाटा।
टाटा नाइ, टेस्लाको किन्ने म त। ऊ त्यहाँ र बाँदर, यो बाँदर बेचिदिनु पर्छ क्या लगेर। वाउ साथीहरू, ऊ यहाँ हेर्नु न हिँडेको। यस्तो देख्दा चाहिँ कस्तो सुनिताको याद आयो भने, हेर सुनिताको याद आएर मलाई सुनिताको याद भयो। यही बाटो जाऊँ न हामी पनि, यही बाटो हो। कुकुरले केही गर्दैन होला हो। ल ठिक छ। यस्तो बाटो हेर्नु, कति अप्ठ्यारो बाटो छ यहाँ। गाह्रो छ नि हौ, अप्ठ्यारो बाटो। कसो अरे?
यस्तो बाटोमा भारी बोकेर जानु पर्थ्यो पहिले भाइ गाउँमा है, मर्ने हो। खर्कमा त कहिले काहीँ आमा दराबाट सुक्खा घाँस जानुपर्ने।
चराको आवाजहरू सुन्न सक्नुहुनेछ तपाईँले। चरा सँगसँगै पुकुलीको आवाज पनि सुन्न सक्नुहुनेछ तपाईँहरूले। तर यहाँ यस्तो अप्ठ्यारो बाटो यसरी हिँड्नु परेको हुन्छ। यहाँ हेर्नु तपाईँहरू सक्नुहुन्छ जिन्दगीमा, म चाहिँ सक्छु। छ्या, गु पनि रहेछ यार, बाँदरले हगेको क्या हौ? छ्या,
हाम्रोतिर भने यो पत्कर रहँदैन भाइ यार, यो सबै सरासो पो लान्छ।
गाउँमा कसरी पत्कर सोर्थ्यो? सोर्नु त सोर्नु न।
कुर यस्तो नि हाम्रो त फेरि यस्तो होइन।
दाइ, अनि यो पत्करको चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
यो तर सल्लाहको पत्कर कुहुन एक वर्षै लाग्छ, मजाले कुहिँदैन एक वर्षमा पनि।
हो, किन?
त्यसको जातै त्यस्तो।
अनि हेर्दा त कस्तो कुहिएला जस्तै देख्छ त।
भैँसीहरूलाई हाल्यो भने त अझ कुहिँदैन, सुँगुर हाल्नुपर्छ। अनि सुँगुरको मल त अब सोरिराखिँदैन नि त, त्यही भएर त्यसले चाहिँ कुहिन्छ। त्यो पनि मजाले कुहिँदैन। बारीमा हालेपछि
थाकेँ यार।
हजुर भएर नि त्यहाँ टुप्पामा छ
त्यस्तो ठाउँबाट आयौँ हामी चाहिँ। अनि यता हिँड्नुपर्छ। अब गाह्रो छ नि हौ जिन्दगीमा यसरी हिँड्नु त।
मार्पोइ।
मार्पोइ भन्दैछ। कटिसक्यो यार। म भने यहीँ थाकिरहेको छु। पसिना हेर्नु न, यो पसिना कति आयो। बाँदर आउँदैछ यार, मलाई डर लाग्यो उतल्लोबाट। ऊ यहाँनिर हेर्नु न, ओए ओए कुट्छ क्या यार यसले।
ओइ रोशन भाइ, ओइ बाँदर आयो यार, प्लिज आउँदैछ यार।
ए हजुर बा, नातिनी भनेर
ओइ मासाले
पछ्याउँदैछ।
डर पो लाग्यो।
फोन नगरेर यो गरेर क्लिक गर्ला नि फेरि।
यहाँ हेर्नु न,
फोन लगाएर क्लिक गर्ला झिकिन जस्तो।
ए
फेरि।
धेरै हुन्छ यिनीहरूलाई त,
यहाँ हेर्नु न,
मान्छेलाई भए त टिर भन्नु, यिनीहरूलाई के भन्नु अब?
ओइ आएको यार, ओइ बाफ्रे।
ए हजुर बा,
यिनीहरूको चाक रातो हुँदो रहेछ नि, कोही मान्छेले रातो लाएर हिँड्यो भने बाँदरको चाक जस्तो के अनुहार बनाएको भन्थ्यो, हो रहेछ।
केटाहरू छैन हौ, मेरो पछाडि रोड।
कता हेरेर टोलाइरहेछ दुईजना चाहिँ यहाँनिर साथीहरू। म चाहिँ बाँदर देखेर भागेको, झन् पसिना आयो यार साथीहरू, घाँटीतिर नि पसिना आयो, अनुहारमा हेर्नु नि मेरो पसिना कति आएको, गाउँघरको याद आएर।
गाउँघरमा हुने हुन्न तर हेर्नु यति यति चढ्दाखेरि खुट्टा दुखेर
कस्तो के रहेछ नि, अब कति धेरै हो।
अन्त गाउँघरमा यति उकालो कति हो र कि यति नै होइन, भारी बोकेर पनि हिँड्यो।
उकालोको यात्रा बाँदर आएर डर लाग्यो, पसिना, मैले यति पसिना निकालेर मेहनत गरेको छु साथीहरू होइन। म चाहिँ धेरै सङ्घर्ष गरिरहेको छु। मैं अभी मंजिल पे नहीं पहुँची हूँ, के भन्छ अरे त्यो होला, मंजिल में के अरे कामयाब होना है, मंजिल में पहुँचना है भन्छ नि।
कुन
ओइ के हो,
माछा
मैले त्यो त थाहा पाएँ, कस्तो कस्तो खाले टोकेको,
जाउँ कि जाउँ।
अझै खेल्न त, फाइट खेल्न त भाइ।
क्यामेरा पनि कैद गर्न सक्दैन होला क्या मैले यति हानेको।
ल अब सिधा सिधै थाहै नहुने पो रहेछ त नि।
ठ्याक्क पल्टेको थाहा हुँदैन। माया नाचेको राम्रो छ।
चराहरूको आवाज सुन्नु न कस्तो दामी है। हामी चारजना दिदीबहिनी रहेछ यार यहाँनिर। हामी चाहिँ तलबाट यहाँसम्म आइपुग्दा चाहिँ त्यो अघि झन्डा देखेको ठाउँै बिर्सियो। अब कताबाट जानु झन्डा? ऊ त्यहाँ दोकानमा गएर पानी खाएर यसो दिमागलाई चिसो बनाएर सम्झिने प्रयास गर्छौँ कतापट्टि थियो भन्ने कुरा होइन। थाहै भएन, सोध्ने सोधेर जाने
यहाँ सोधाउन पानी किन्नु
के भन्ने, झन्डा देखेको ठाउँ भन्ने त्यो त टावर होला नि।
ए जान्छ भाइ, इजी।
र चाहिँ साइक्लिङ पनि गर्दैछ भाइ, हिरो टाइपले जाउँ न भाइ, जाउँ न।
ब्रेक छैन नबनाउनु।
ब्रेक छैन, यहाँ त गाह्रो हुन्छ।
ला आमामा, अनि ब्रेक नभएको यस्तोमा किन लिएर आएको?
यहाँदेखि उता गएर पल्टाउनु हुन्छ, उता होइन कि
थोइट।
म भए त दिदी फेरि यस्तो त के हो, खुइ खुइ नि यहाँबाट एकैचोटि तल
अनुहार लास्टमा अनुहार यति नै फ्यात्तै छैन,
किन
पल्टेर हुन्छ कि पल्टाएर हुन्छ कि होइन भाइ?
हजुर
पल्टिएर हुन्छ कि पल्टाएर हुन्छ
माथिबाट कुरुन आउँदा ढ्यासै धस्रेर यति त फ्यात्तै।
यहाँ त्यहाँदेखि ठ्याक्कै ल्याइछु कुदाउँछु, तर अडिन्छु कि लड्छु थाहा हुँदैन।
ओइ सुतेर उठिस्?
ऊ झन्डा उति
उही उ यहीँनिर पो रहेछ।
या झन्डा डाँडा भन्दा भन्दा झन्डा डाँडाको
यही
चढ्न नि मिल्दो रहेछ त
झन्डा डाँडा यहीँ पाइपुगेछ, ऊ यहाँनिर रहेछ त्यो त, ऊ त्यहाँनिर।
होइन। साथी भेट्न, यही साथी भेट्न यत्रो धारा आएको, यो दिदीको साथी हो यो।
साथीहरू बिस्कुट खाने? म नि भोक लाग्यो तँलाई, आइज यहाँ, यहाँ आइज, यहाँ आइज।
खाँदैन यसले बिस्कुट दिदी, मैले थाहा पाइसकेँ।
खान्छ?
आज भन्छु।
अब
खाँदैन यसले,
तँलाई त भुइँमै होइन, कुकुरहरूलाई जति सफामा दिए पनि भुइँमा लगेर खान्छ भन्थ्यो, हो रहेछ यार है।
होइन।
कुनै कुनै बानी।
पानी खाने? तिर्खा लाग्यो? हँ? ए, यसको रियलै आएको हेर, यसलाई पानी पनि तिर्खा लाग्यो कि। उ त्योलाई होइन, मुखको अगाडि लगिराखिदिन्छु ल। यो भरे बिम्जिँदाखेरि सरप्राइज होस् न, सरप्राइज होस् भनेको ऊ आयो।
आधी दिनु न त्यसलाई।
सरप्राइज होस् भनेको त यतिखेरै उठ्यो। यसरी। साला। ओइ ला बोरा। बिचरा, एउटा बिस्कुटको लागि कति दौडिन्छ है। के गर्छस् त साने? साने, के गर्छस् त अनि? ल। के गर्छस् त? छैन। हेर्नु न कति नाक पनि फुटेछ।
एउटा उयो त बाँदरले खाइदिनु।
नगरिदिनु, आउँछ सबै।
सुई फाल्नु न।
बेबीहरू चाहिँ माथि बसेको रहेछ। हेर्नु न कति माया लाग्दो फेस भएको। माथि डाँडामा रहेछ, यस्तो ठाउँहरू छ यहाँ चाहिँ पुरै। ऊ माथि सुतेछ एउटा चाहिँ। यहाँ हेर्नु न कति आनन्दले सुतेको त। यिनीहरूको जिन्दगी पनि है। यो यस्तो हिँड्नु न, तपाईँहरू दुईजना यहाँबाट हिँड्नु त। आउनै दिएन यार।
मलाई लागि चाहिँ रहेको थियो।
यो ठाउँहरू, वाउ।
पछि पछि होइन, ड्रोनबाट।
अनि यहाँनिर यो ठाउँ अब कति दामी।
कस्तो राम्रो देखिया रहेछ यार।
यताबाट चाहिँ उयो माथिबाट दुईजनाको भिडियो बनाइदिन्छु भनेर हिँड्नु नभनेको, लास्टमा त बाँदरले ठ्याङ्गै रोकिदिरहेको क्या। बाँदर त उल्टै कुटौँला जसरी पो आएको।